संसारले शक्तिशाली चाहिँ त्यसलाई भन्दछ। त्यतिखेर संसारले शक्तिशाली भन्छ जब चाहिँ मान्छे चाहिँ एकदमै धेरै पढेको हुन्छ। आम्मामामा, त्यो डिग्रीहरूको नाम पनि मलाई भन्न आउँदैन, एउटा दुइटाको त आउँछ तर भन्दिनँ है। त्यो डिग्रीहरू भएको कारणले गर्दा म शक्ति भयो मेरोमा छ भनेर सोच्छ। कतिले चाहिँ मेरोमा सम्पत्ति, आम्मा मेरो पिता पुर्खाको आम्मामा थाहा छ मेरो खेतीबारी यति छ, यति ऐकरको ऐकर भन्छ होला है, यति धेरै छ, त्यसको कारणले शक्तिशाली भनेर संसारले सोच्छ। कतिले भन्छ तिमीलाई थाहा छ मेरो त यस्तो ट्यालेन्ट छ, मेरोमा यस्तो यस्तो स्किलहरू छ, ओ म यति शक्तिशाली छु भनेर सोच्छ। अनि संसारले अर्को कुरा के पनि सोच्छ, हो मेरो परिवार त, मेरो ब्याकग्राउन्ड तिमीलाई थाहा छ, तपाईँलाई थाहा छ, कोही एउटा लुते मान्छे पनि अगाडि आयो भने के भन्छ अरूलाई परिचय दिँदा, तिमीलाई थाहा छ मेरो ब्याकग्राउन्ड कस्तो, म कस्तो परिवारबाट आएको, मेरो घराना कस्तो। त्यो घरानाको कारणले मान्छेले आफूलाई एकदमै शक्तिशाली सोचिरहेको हुन्छ। त्यति मात्र होइन, कतिले चाहिँ आफ्नो साथीहरू ठुलो ठुलो पोजिसनमा भएको कारणले गर्दा, त्यो पोजिसनको कारणले गर्दाखेरि एकदमै शक्तिशाली भएको संसारले सोच्छ है। तर म तपाईँलाई बताउँ, हाम्रो ट्यालेन्ट पनि, हाम्रो स्किल पनि त्यसले हामीलाई केही हदसम्म संसारमा केही भिन्नता ल्याउला, तर त्यो पनि लिमिटेड छ, त्यो पनि सीमित छ। अर्को कुरो म तपाईँलाई बताउँ, हाम्रो परिवारले हामीलाई प्रेम गर्ला, हाम्रो मित्रहरूले हामीलाई सहायता गर्ला, हामीलाई सहयोग गर्ला, हामीलाई दुःख कष्टमा सहायता गर्ला, त्यो पनि सीमित छ। त्यो पनि उसलाई रिस उठेको दिन गर्दैन सहायता है, त्यो पनि सीमित छ। ओ रिस उठाएको भनेको जस्तो भएन भने छोडी पठाउँछ, त्यो पनि सीमित छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, परमेश्वरको आत्मा जब तपाईँ र ममा हुनुहुन्छ भने नि, ओ परमेश्वरको शक्ति हामीमा असीमित छ। हालेलुया। हामी त्यसलाई मेजर गर्न सक्दैनौँ, नाप्न सक्दैनौँ। त्यही भएको कारणले गर्दा संसारले के भन्छ, त्यो शक्ति जुन शक्ति हराएर जाने, बिलाएर जाने, त्यसको पछि नकुदौँ। तर म तपाईँलाई आज बताउन चाहन्छु, हामी उहाँ कहाँ जाउँ जसको शक्ति चाहिँ अनन्तको छ। हालेलुया। आज त्यो विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, अध्ययन कति आँट आयो नि हो। कोही कोही बेला सानो मान्छेलाई पनि उसको सपोर्ट गर्ने अर्को ठुलो मान्छे छ भने कति आँट आउँछ। कोही कोही बेला म ब्यारिकसँग हिँडिरहेको हुन्छु, पास्टर विनय र ब्यारिक सँगसँगै बाबु छोरासँगै हिँडिरहेको देख्छु। अनि कोही कोही बेला त्यो नाग्नुपर्ने एउटा ठाउँहरू आयो भने ब्यारिकले यस्तो ड्याडीलाई हेर्छ, अनि ड्याडीले यस्तो उचालिदिनुपर्छ, ऊ चाहिँ पुरा जुरुक्क आफै नागेको जस्तै गर्छ त्यो है। तर वास्तवमा ड्याडीले उचालिदिएको उसलाई, त्यही भएर उसलाई सजिलो भएको। आज म तपाईँलाई बताउन चाहन्छु, हामी परमेश्वरसँगै हिँड्दा हिँड्दा त्यस्तै हो। हामीलाई कठिन हुँदै गर्दा उहाँले हामीलाई जुरुक्क उठाएको, सजिलो तरिकाले हामीलाई उहाँले उहाँको शक्तिको कारणले पार गराएको। तर कोही कोही बेला हामीलाई के लाग्छ, मेरो कारणले। जतिजनालाई यस्तो लाग्छ, म भन्न चाहन्छु सरी, यो हाम्रो कारणले होइन, यीशुको कारणले। हालेलुया। तपाईँलाई मैले केही समय अगाडि एउटा कमिलाको कथा भनेको थिएँ, कमिला र हात्तीको मित लगाएको त्यो अहिले म भन्दिनँ, त्यो मलाई याद आइरहेको थियो। आज म तपाईँलाई बताउन चाहेको, तपाईँ र म त्यतिखेर शक्तिशाली हुन्छौँ जब पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। हालेलुया। परमेश्वरको आत्मा जब हामीमा आउनुहुन्छ, जब परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ, हामी एकदमै शक्तिशाली हुँदछौँ। यहाँनिर यो दोस्रो सामुएल 5 अध्यायमा जब हामी आउँदै गर्दाखेरि यहाँनिर परमेश्वरको प्रतिज्ञा चाहिँ परमेश्वरले धेरै वर्ष अगाडि दाउदको जीवनमा प्रतिज्ञा गर्नुभयो। म अस्ति शुक्रबारको दिन यहाँ बसेर सोचिरहेको थिएँ, यहाँ मैले भन्नुपर्ने कुरा हाम्रो सुजा बहिनीले शुक्रबारदेखि नै उसले प्रचार गर्दाखेरि हामी दुईजनाको कनेक्सन भइरहेको थियो वचनको, अनि छक्कै परिरहेको थिएँ, म हाँसिरहेको थिएँ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले दाउदलाई यति निगाह गर्नुभयो। दाउदको जीवनमा जब परमेश्वरले उसलाई ऊ सानो छँदा नै पवित्र आत्मा परमेश्वरद्वारा सामुएलद्वारा भएर राजा अभिषेक गर्नुभयो। तर यहाँ जब हामी दोस्रो सामुएल 5 अध्यायमा आइपुग्दै गर्दा त्यो अभिषेक भएको दिनदेखि लिएर यहाँ राजा हुने प्रतिज्ञा पुरा हुने दिनसम्म आउँदै गर्दाखेरि आज दाउदको जीवनमा धेरै कुराहरू दाउदले चुकाउनु परेको छ, धेरै उसको जीवनमा धेरै कष्टहरू आएको छ। अनि यो पनि हामी थाहा पाउँछौँ बाइबलमा कि दाउद चाहिँ एकदमै शक्तिशाली राजा हो। हालेलुया। कि थाहा छैन हो, दाउद चाहिँ राजा हो है, नबिर्सिनुहोस्। बाइबलमा हामी जहिले पनि थाहा पाउँछौँ दाउद राजा पहिलो कुरो। दोस्रो कुरो हामी यो थाहा पाउँछौँ, दाउद चाहिँ एउटा प्रशंसा गर्ने व्यक्ति पनि हो। हालेलुया। उसलाई उसको पोजिसनले, उसको धनले कुनै पनि परमेश्वरलाई प्रशंसा गर्नुबाट रोकिएको छैन। यहाँनिर बाइबलले भन्दछ, यहाँनिर परमेश्वरको समय, तोकिएको समय, हेर्नुहोस् त, अभिषेक गरेको समय, प्रतिज्ञा गरेको समय पुरा हुनुको लागि यहाँ यो समय आइपुग्दैछ। दोस्रो सामुएल 5 अध्यायमा आइपुग्दै गर्दा मलाई कस्तो मिठो लागेको, यहाँ म प्रभुको वचन पढिरहेको थिएँ। सामुएललाई चाहिँ मानिसहरू भेला भएर अब यहाँ यसरी भन्छ, तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि साउल हाम्रो राजा हुँदा पनि तपाईँले नै इजरायलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। औ परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरो प्रजा इजरायलको गोठाला हुनेछस्, तँ तिनीहरूका राजा हुनेछस्। यो कहाँ भन्नुभएको थियो परमेश्वरले? पहिलो सामुएल तपाईँले 16:13 पदमा पाउनुहुन्छ। त्यही कुराहरू जुन कुरो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, यहाँ मानिसहरूले पनि हेब्रोनमा दाउदलाई त्यही कुरा दोहोऱ्याइरहेको कुरा हामी पाउँछौँ। यहाँ यसरी भन्दछ 3ले, तब इजरायलका सबै बुढा प्रधान हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामने करार बाँधे। तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजगद्दीमा चढेर तिनले 40 वर्षसम्म राज्य गरे। हालेलुया। यहाँ 30 वर्षको हेर्नुहोस् त, उसलाई परमेश्वरले जवानी अवस्थामा बोलाउनु भयो। अनि अब यहाँ एकदमै पूर्ण, एकदमै म्याच्योर व्यक्ति, 30 वर्षको पक्का जवान हुँदै गर्दाखेरि परमेश्वरले आफ्नो प्रतिज्ञा यहाँ दाउदको जीवनमा पुरा गर्नुभएको छ। अनि मिठो कुरा हामी यहाँ के थाहा पाउँछौँ भन्दाखेरि, यहाँनिर बाइबलले भन्दछ, जब दाउद राजालाई अभिषेक गरियो, अब जुन कुरो परमेश्वर बोल्नु भएको, अगमवक्ताहरूद्वारा भएर बोल्नु भएको थियो, अभिषेक गर्नुभएको थियो, त्यो कुरो चाहिँ यहाँनिर दोस्रो सामुएल 5 अध्यायमा आएर पुरा भयो। अनि राजा अभिषेक गरी मात्र सकेको थियो। बाइबलले भन्दछ, तपाईँले त्यही दोस्रो राजा 5:17 पाउनुहुन्छ, जब दाउद इजरायलमाथि राजा अभिषेक भए, उनी पलिस्तीहरूले सुने, तब तिनीहरू सेना लिएर दाउदलाई खोज्न निस्के। हालेलुया।